ल दुईजना सपिङ गर्नु आएको त सबै सटर पो बन्द छ त, यता पनि मन्दिर लाग्यो क्या सहरमा पनि यार। बुढी कि धेर खाएर बुढीले आज के भएर सबै मन्दिर छ त, यता त बन्द छ त, दोकानहरू बन्द छ, आइतबार त बन्द नहुनु पर्ने। ए हामी ढिलो आएर हो कि सपिङ होला जस्तो त छैन। अब थोरै सपिङ गर्छौँ यसपालि आजको दिन। हाम्रो यस्तै छ फेरारीको गाडी रहेछ यो चाहिँ, बबाल बबाल बबाल। अनि मैले धेरै अगाडि नै कुरो गरेको थिएँ, सिता सितातिर हिँड्नु न, उहाँबाट जाउँ न यहाँ क्रसफुलबाट। जस्तै यो खोला चाहिँ पहिला पशुपति जस्तो थियो अरे, हाम्रो नेपालको पशुपति खोला जस्तो नदी जस्तो भनौँ न, अहिले चाहिँ अब ठुलो खोला पशुपति जस्तो थियो अरे। पछाडि यहाँको कोरियन सरकार, सोल नगरपालिकाहरू मिलेर, होइन महानगरपालिका के के होला चाहिँ मिलेर चाहिँ त्यस पछाडि सरसफाइमा लागेर अहिले यस्तो क्लियर बनाएको छ, यस्तो क्लियर बनाएको छ, यस्तो सफा बनाएको छ। यहाँको नगरपालिकाहरू मिलेर मैले अघि पनि भने कोरियन सरकार केन्द्रीय सरकार मिलेर सरसफाइ गरेको रे भनेर मैले थोरै सुनेको छु। अनि खोला चाहिँ अहिले कस्तो भएको छ भने नि तपाईँहरूलाई देखाउँ, यति सफा भएको छ नि, यति सफा भएको छ। माथिबाट तपाईँहरूले जे देख्यो नि माछा साछा सबै देख्नुहुन्छ। यसरी बेलुका जगिङको लागि बाटो बनाएको छ, जुन अहिले हाम्रो बागमतीलाई सरसफाइ गर्ने भन्ने एउटा परियोजना आएको छ। त्यो परियोजनामा मान्छेले खिल्ली उडाउँछ कि, तर यो हेरेर पनि थोरै साथीभाइहरू
ए बाबा हेर्नु न तल माछा कति छ।
छ क्या, यो हेरेर पनि तपाईँहरूले अब थोरै काम गर्नेलाई चाहिँ प्रोत्साहन गर्नुहोस् क्या, निरुत्साहित नगर्नुहोस्, काम गर्नेलाई गर्नुहोस्, हामी सहयोग गर्छौँ। तपाईँले पैसा निकालिदिनु पर्दैन क्या, मुख मात्रै मात्र मिठो भनिदिनुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँले काम गर्नुहोस् भनेर त्यति मात्रै आँट दिनुभयो भने काम गर्नेलाई धेरै हौसला हुन्छ। त्यही भएर काम गर्नेलाई निरुत्साहित भन्दा पनि उत्साहित तरिकाले स्वागत गर्नुहोस्। कसैले गर्छु भनेर आँट बोकेर आउँछ भने welcome गर्नुहोस्। हाम्रो नेपालमा बानी विकृति एउटा के लागेको छ भने गर्नेलाई यसले पो गरेर अगाडि पो बढी जान्छ कि, एउटा राजनीतिको ठुलो प्रभाव परेको छ क्या यो फोहोरी राजनीतिक। यो खालको राजनीतिक होइन क्या, राजनीतिक भनेको त देशलाई बनाउने पो त राजनीतिक, परिवर्तन ल्याउने पो राजनीति गर्नुपर्छ त। बिगार्ने, मान्छेलाई भडाउने, जुदाउने, अरूको खुट्टा तान्ने, त्यो राजनीतिक राम्रो हुन्न क्या कहिले पनि। त्यही भएर गर्छु भन्नेलाई गर्न दिनुहोस्। अहिले बागमती सरसफाइ गर्छु भनेर जुन एउटा परियोजनामा एउटा टिम बनेर आएको छ, त्यो टिमहरूलाई welcome छ मेरो तर्फबाट, गर्नुहोस्, राम्रो काम गर्नुहोस्, सदैव साथ रहनेछ। धेरै थोरै जति भए पनि सहयोग गर्ने नै छु सदैव म राम्रो कामको लागि। हाम्रो विभिन्न देशमा, हाम्रो विभिन्न ठाउँमा भनौँ न, हाम्रो देशमा विभिन्न ठाउँमा राम्रो कामहरू गर्दै हुनुहुन्छ हाम्रो मेयर साहबहरूले, उहाँहरूलाई सल्युट छ, आफ्नो हातमा झोला भए पनि। बाँकी कोरियाको उदाहरण गर्दै पनि म हिँड्दैछु, किनभने म चाहिँ के जस्तो खोजिनी त गर्छु भने मलाई विकास चाहिन्छ, छोटो समयमा विकास भएको कोरिया यस्तै नहोला रे 100%, तर पनि थोरै समयसम्म होस् भन्न चाहिँ चाहन्छु म। त्यही भएर नेपाललाई पनि यस्तो बनाउनुपर्छ भन्नेमा यहाँ हेर्नु न, अब तपाईँको सुरक्षा कानुन कति डह्रो छ क्या। पसल भनेको यो हो क्या, सटर छैन क्या, यही एउटा तिर्पलले टाँगेको छ हो, यतिमा सेफ छ क्या पसल। यो कहिले बन्न नेपाल? हामीले यो परिकल्पना नगर्ने त हाम्रो देशमा बन्दैन त। कानुन दानुन हुनु पर्यो, नेता राम्रो हुनु पर्यो, देशको एउटा जुन संविधान छ त्यो दह्रो बन्नु पर्यो, त्यही अनुसारले चल्नु पर्यो। ठुलोलाई पक्रिने, सानोलाई पक्रिने, ठुलोलाई छोड्ने त्यो नहुनु पर्यो, सबैलाई बराबर कानुन लाग्नु पर्यो। यो सब हुन्छ क्या, नहुने होइन क्या। हामी पनि चोर्थ्यौँ होला नि, तर अब यहाँ आएपछि स्ट्रिक्टली कानुन छ, भोलि पठाइदिन्छ, डर लाग्छ। 3-4 लाख छोडेर कसलाई जानु मन लाग्छ? That's it. त्यो हो नि त यार, बन्नुपर्छ क्या, बनाऊ सबै मिलेर। बाँकी सपिङतिर ल। ल यो चाहिँ थुङ्देमुनको भृकुटी मण्डप जस्तै सोलको बजारको लागि यहाँ छौँ थोरै सपिङको लागि। बुढो मान्छेको सरदे यहाँ अटस अस्ति किनेर लगेको, यो चाहिँ मलाई एकदम राम्रो लाग्छ र एउटा अस्ति पनि पठाइदिएको थिएँ।
यो टाँसहरूको
ठिक छैन, दुईवटा हो क्या बुढोको, यो पनि यो पनि, यो पठाउने।
हो, यो चाहिँ हुन्छ क्या बाउलाई सजिलो हुन्छ क्या यो अब यसरी हातमा बोक्नुभन्दा। यो 얼마야? 이거? 5만 원.
이거 얼마?
얼마나?
이거 좋아요, 이거 좋아요. 멀리 어떤 거 가요? 멀리.
멀리는 이게 빨리 봐봐. 다 붙어물 봐요.
ए 멀리 똑같아요?
जान्छ अनि
यो सजिलो चाहिँ यो हुन्छ क्या बाउलाई, यो वेट
कुन लाने त?
यो लग्दौँ न, यो सजिलो हुन्छ क्या बाउलाई है।
ल यो ब्याट्री इसयो। त्यो लाएर पनि चलाउनु मिल्दछ। ओके Okay
예, 차지. 예, 체인지.
Okay okay, त्यो उयोबाट पनि मिल्छ।
이게 만약에 이게 떨어지잖아?
ए Okay.
이렇게 끼면 돼.
बुढो मान्छेको पहिलादेखि नै मैले हेरिरहेको थिएँ अनि अब किनिदिनु मन लागिरहेको थियो, त्यो भएर नि बाउलाई पनि अब हाम्रो त झापातिर त हात्ती एकदम लाग्छ नि त, अनि त्यो भएर पनि एउटा टच किनिदिएको बुढो मान्छेलाई पनि एउटा सहयोग जस्तै पनि भयो भनेर।
चेकै नगरी बोकेको, चेक गर्नु लाउनु न।
ल खै रात पऱ्यो, घुम्दा घुम्दै अब चाहिँ यस्तो बेला भइसक्यो। अघि सामानहरू अलिअलि किनिहाल्यौँ, अब यो बजारहरू यसो हेर्दै हेर्दै यता जान्छौँ। लगेज पनि किन्यो एउटा, लगेज किनेपछि दायाँ बायाँ गर्ने त कुरै भएन। यो जोडी त एक नम्बर छ त पछाडिको जोडी त यार। त्यही भएर हामी चाहिँ यसरी सपिङहरू हेर्दै हेर्दै किन्दै, मन लाग्यो भने किन्दै हेर्दै आज दिनभरि यसरी नै बिताउँदैछौँ। कसरी घटाएको छ यो बाहिर गर्मीमा एकदम ठुलो बजार लाग्छ यसरी यतापट्टि, अनि यतापट्टि पनि लाग्छ बजारहरू। अब यो डोटामा गएर किन्न सके पनि भयो, नसक्यो भने यता बाहिरतिर किन्दा पनि भयो। ल सपिङ गर्ने सकियो आजको रमाइलो सपिङ, सामान के के किन्यौँ घरमा लगेर देखाउँछौँ। बाँकी अब ट्रेन चढ्न जाँदै तलतिर हेर्दै खानेकुरोहरू हेर्दै हल्ला धेर भयो नि त, यतातिर बाहिरतिर सपिङहरू बस्छ, बाहिरतिर किन्दा हुन्छ, भित्र किन्नु परेन हामीहरूको लागि। अब महँगो किन्न खोज्ने, महँगो धेरै पैसा किन्न खोज्नेहरूलाई चाहिँ बाहिर यहाँ मलहरू पनि छ, त्यसमा अब नर्मल किन्न खोज्नेलाई चाहिँ हामीले चाहिँ आज घर जाने तयारी हुँदैछ, त्यही भएर लगेज पनि एउटा किन्यो। अब यही महिनाभित्र गएर यसो परिवार भेटघाट गरौँ भनेर भाइले परिवारले सबैले गरेर जानु हामी यो महिना घर जाँदैछौँ। त्यसरी पनि लगेजहरू किन्यौँ, नानीहरू पनि घर गएर आएको हो कि क्या हो यस्तै छ। आजको दिन यस्तै यस्तै रह्यो भन्दै रातको सामानहरू भित्र छ देखाउनु पाइएन, सकिएन। योगाहरू गर्दै बसिरहनु भएको रहेछ सबैजना, एउटा चाहिँ मेडिटेसन जस्तै हो। आजको दिन यसै यसरी नै बितायौँ, यसै यसै गऱ्यौँ रमाइलो तरिकाले। बाँकी अर्को दिन, अर्को भ्लग, अर्को भिडियो लिएर आउने नै छु। आजलाई बाई बाई बुढी, दुईवटा नानी बनाएर हिँड्नु पायो बेसी। ल आजलाई bye bye, see you next day, next video.